हुन्छ हुन्छ, ल। अब यहाँ हामीले विश्व सिमसार दिवसको कुराहरू गर्दैथ्यौँ। यो विश्व सिमसार दिवसको नारा सोधिरहन्छ है। र विश्व सिमसार दिवसको नारा के हो भनेर भन्यो भने protecting wetlands for our common future भनेर भन्छ। 2025को नारा रहेको छ यो। 2078को सम्भवतः सायद नासुमा प्रश्न सोधेको थियो जस्तो लाग्छ, सोधिरहन्छ यहाँबाट। विश्व सिमसार दिवस काम कहिले मनाइन्छ अनि यसको नारा चाहिँ के हो भनेर मोस्टली सोध्छ। नाराको कुरा गऱ्यो भने के रहेछ? Protecting wetlands for our common future भनेर राखेको छ। 2025, 26, 27को तिनवटै नारा छँदैछ यहाँ भन्यो भने। अब यसमा चाहिँ कहिले मनाइदो रहेछ? पहिलो कुरा त फेब्रुअरी 2मा मनाइदो रहेछ है। अब यो फेब्रुअरी 2मा मनाइने जुन हाम्रो वेटल्यान्ड दिवस, यो किन मनाउन थाल्यो फेब्रुअरी 2लाई भन्यो भने जुन 1971 फेब्रुअरी 2मा इरानको रामसार भन्ने ठाउँमा रामसार महासन्धि पारित भयो। रामसार महासन्धि भनेको रामसार भन्ने ठाउँमा भएकोले रामसार महासन्धि। यसको मुख्य उद्देश्य भनेको वेटल्यान्ड्स अर्थात् सिमसार क्षेत्रको संरक्षण गर्नु भन्ने थियो है। सिमसार क्षेत्रहरू जस्तै दलदल, पानी, पोखरी, खोला नाला संरक्षण, सर्वहित अर्थात् सबैको सबैको हित होला भनेर, अर्थात् तपाईँको जुन यो चाहिँ नारा हो, अब यहाँनिर होइन 22को नारा रहेछ, कुरो त्यही नै हो हुन चाहिँ है। यो दलदल पानी पोखरी जुन छ हाम्रो सिमसार क्षेत्र, दलदल क्षेत्र, त्यसको संरक्षण गर्नकै लागि नै यसको के गरेको त यसरी तपाईँको एउटा सन्धि भयो, विश्वव्यापी सन्धि भयो, विश्वस्तरीय सन्धि भयो। र त्यो सन्धि कहिले भएको रहेछ? 1971 फेब्रुअरी 2मा भएको रहेछ है। र यो सन्धि रामसारमा भएको थियो र यसको प्रधान कार्यालय कहाँ छ भनेर सोध्छ है। अहिले जुन हामीले यसको प्रधान कार्यालय है, रामसार महासन्धि जुन भइरहँदाखेरि रामसार महासन्धिको प्रधान कार्यालय स्विजरल्यान्डको ग्ल्यान्ड भनेर भन्ने प्रधान कार्यालय भन्यो भने भएको कहिले? 1971। नेपाल सहभागी कहिले भयो भन्यो 1987 डिसेम्बर 17मा नेपाल सहभागी भएको थियो यसमा रहेछ। र हस्ताक्षर गरिरहँदाखेरि सुरुमै के थपियो भन्दाखेरिमा यसरी हस्ताक्षर गरिसकेपछि हाम्रो कोशी टप्पु वन्यजन्तु आरक्षलाई के गर्यो त सिमसार क्षेत्रमा है के गर्यो त संरक्षण अर्थात् तपाईँको सूचीकृत गरियो भनेर चाहिँ यसरी वेस्टल्यान्ड एरिया भनेर यसरी सूचीकृत गरेको थियो। नेपालको पहिलो सिमसार क्षेत्र कुन हो भनेर भन्यो भने नेपालको पहिलो सिमसार क्षेत्र भनेको हाम्रो कोशी टप्पु वन्यजन्तु आरक्ष रहेछ भनेर भन्नु पर्यो। त्यो कहिले थप्यो? 1987 डिसेम्बर 17मा थपिएको थियो भनेर यहाँनिर सम्झिनु होला। नेपालमा अहिलेसम्म 10वटा सिमसार क्षेत्रहरू छन्। कतिवटा रहेछन् त? 10वटा सिमसार क्षेत्र छन्। यो 10वटा सिमसार क्षेत्रहरू याद हुनुपर्छ तपाईँलाई, वातावरणसँग जोडेर पनि यो प्रश्न सोध्छ। कोशी टप्पु पहिलो हो जुन चाहिँ हामीले जहिले हस्ताक्षर गऱ्यौँ त्यही नै हो। 1987 तपाईँको डिसेम्बर 17मा गरेको रहेछ, पहिलो सूचीकृत गरेको यही नै हो भनेर बुझ्नु पर्यो। एउटा कुरा यो भयो। र अब अर्को भनिरहँदाखेरि त्यहाँ हेर्नु होला साथीहरू, जगदीशपुरी, घोडाघोडी र तपाईँको 20 हजारी है, जोगबी भन्ने छ, अर्थात् तपाईँको जोगबी भनेर याद गरेर जोगबी, यो जगबी जुन छ जगदीशपुरी गोबाट घोडाघोडी र बीबाट 20 हजारी ताललाई कहिले थपिएको रहेछ? यो तिनवटालाई कहिले थपियो त? 3/2003 साल। तिनवटा थपियो, 3 हजार 2003, 3/2003 यसरी बुझ्नु है। यो तिनवटा 2003 यसरी 3/2003 कुरो बुझिन्छ। अब 2003मा थपियो है, जगदीशपुरी कपिलवस्तुमा, घोडाघोडी कैलालीमा र 20 हजारी ताल कहाँ छ त? चितवनमा छ। यहाँबाट ताल तलैयाबाट भूगोलको कुरा पनि थोरै सम्झिन सकिन्छ। अब त्यसपछि बाँकी रह्यो यहाँ तिनवटा एकैपटक सबै 2003मा थप्यो भने अब त्यसपछि अर्को खण्डमा के गर्यो? एकै मितिमा चारवटा थपे। के थपे? चारवटा थप्यो भन्यो भने 4 र 3 4मा 3 जोड्दा कति, सरी 3मा 4 जोड्दा कति हुन्छ? 7 हुन्छ भन्यो भने 2007 सालमा रहेछ। कति सरी 2000 सेरा गोगो भनेर भन्ने, सेरा गोको, सेरा गो गो भन्दा पनि हुन्छ, यो सेरा गोको भन्दा पनि रासे गोको भन्दा पनि सेरा गोको ठिक हुन्छ होला है। गो गो गोबाट गोसाइकुण्ड, गोबाट गोक्यो ताल र सेबाट से फोक्सुन्डो र तपाईँको राबाट रारा है, के छ सेरा गोगो भने 2007। यो 3मा कति जोड्ने त? 4 जोड्यो भने चारवटा थपेको हो नि त सँगै। यो चारवटा कुन कुन रहेछ? से फोक्सुन्डो, रारा र हाम्रो
गोसाइकुण्ड र घोक्यो।
गोसाइकुण्ड र गोक्यो भन्यो भने 4 जोड्यो भने कति सालमा थप्यो त? 2007 सालमा थप्यो। याद गर्नु कति सजिलो हेर्नुहोस् त, 3 7। अब कति त भन्यो भने अब आयो माई पोखरी। अब यहाँ कतिवटा भयो त? यो हेर्नुहोस् है, यो पहिलो 1 2 3 4, 5 6 7 8वटा भयो नि त। अब त 8वटा त लेखिसक्यौँ भनेपछि अब 9मा को रहेछ त? माई पोखरी रहेछ। 9मा के रहेछ? 9मा के रहेछ? माई। 9मा के रहेछ? माई पोखरी भनेर रहेछ। 9मा के छ साथीहरू? 9 लेटरमा इङ्ग्लिस लेटर कुन पर्छ? 9 स्थानमा 9 प्लेसमा कुन पर्छ? आई पर्छ।
आई पर्छ।
आई भनेको म,
हजुर सर।
म आई भनेको म हो कि होइन? म भनेको माई, म माई माई हो।
मायाको हजुर।
म भनेको My, I I है, आई भनेको म, मलाई भनेर बुझ्ने है, म भनेर बुझ्ने, मबाट माई पोखरी है। माई पोखरी कहिले रहेछ? 2008मा रहेछ। कहिले रहेछ? 2008मा। कुरो बुझ्न सकिन्छ साथीहरू यहाँदेखि कहिले रहेछ? 2008मा है। 7मा अब एक जोड्ने 8 भयो। अब त्यसपछि पोखराका 9वटा ताल फेवा, रूपा, बेगनास, दिपाङ है, न्युरेनी, मैदी, गुदे, खास्टे भनेर यो तालहरू छ। यो कहिले थप्यो भने चाहिँ यो 2008मा त माई भयो है, 8मा यो भयो भनेपछि 8 दुना 16। कहिले रहेछ? 8 दुना 16 है। 2016 तपाईँको फेब्रुअरी 2मा के गरेको रहेछ त? यो थपिएको रहेछ भनेर यसरी सम्झिने फेब्रुअरी 2मा है। ल कुरो बुझ्न सकिन्छ साथीहरू, यो फेब्रुअरी 2 कहिले रहेछ त? सिमसार दिवस कहिले मनाइँदो रहेछ?
फेब्रुअरी 2।
सिमसार दिवस 2मा है, फेब्रुअरी 2मा, 2 2 भनेर सम्झिन सकिन्छ है। ल यो कुराहरू बुझ्ने है, यो याद हुन्छ, याद हुन्छ साथीहरू। यो भन्नुहोस् त, सबभन्दा पछि सूचीकृत भएको के रहेछ? पोखराका 9वटा तालहरू रहेछन् र सबभन्दा पहिले सूचीकृत भएको को रहेछ? कोशी टप्पु रहेछ भनेर सम्झिनु पर्यो। याद हुन्छ, याद गर्नु पर्यो है। ल यो जहाँ पनि चाहिन्छ, जता पनि चाहिन्छ, वातावरण पढ्दाखेरि पनि चाहिने टपिक हो है, यो ख्याल गर्ने। अब त्यसपछि के रहेछ? कोप सम्मेलन, कन्फरेन्स अफ पार्टिज भनेर कोप 29 भनेर भन्छन्। यो प्रश्न बारम्बार पटक कोशी प्रदेशको सातौं तहलाई 2081मा सोधेको, मैले भर्खरकै यो राखेको, अहिले भर्खरै सोधेको क्वेसन हो है। कोशी प्रदेशको भर्खरै सम्पन्न भएकोमा कहाँ भयो भनेर भनेर रहेछ, ठिक छ। ल अब यो कहाँ भयो भन्ने कुराहरू कहाँ रहेछ त हेर्नु त साथीहरू है, कोपको कुरा। अब यहाँनिर कोप सम्मेलन कोप 29 कहाँ भएको रहेछ? बाकु अजरबैजान भन्ने ठाउँमा भएको रहेछ है। कहाँ हो रहेछ? बाकु अजरबैजानमा भएको रहेछ भन्ने कुरो बुझियो होइन। अब बाकु अजरबैजानमा सोधिसकेको छ यो, मैले यहाँ तपाईँहरूलाई देखाइ पनि सकेको छु है। 2081मा सोधेको रहेछ है। मैले किन यो राखेको भन्ने चाहिँ यो सोध्छ है भन्ने देखाउनु मात्र हो है। यो किन त यसरी क्वेसन सोध्छ है, यो कुराहरू कहाँ हुन्छ भन्ने कुराहरू सोध्छ, त्यही भएर पढ्नुहोस् भनेर मैले यो राखेको। अब कहिले भयो भनेर एकपटक के गरेको थियो भने कहिले भयो भनेर अब यहाँ हेर्नुहोस् है, 2024 नोभेम्बर 10 तपाईँको 11देखि 22, याद गर्न कति सजिलो हेर्नु न है। 1 नोभेम्बर भनेको कति महिना हो साथीहरू? माथिबाट हिस्ट्री पनि मिलिरहेको थियो सबै कुराहरू। नोभेम्बर कति? 2024, ठिक छ, 24मै हो यो होइन, 25मा हुने कुरो होइन, 25 हुन बाँकी छ। 2024 मिति याद गरिहाल्छ। नोभेम्बर है, कोप 29 भनिन्छ। अब हेर्नुहोस् है, कोप 29 सम्पन्न कहिले भयो भनेर भन्यो भने ध्यान दिनुहोस् त, नोभेम्बर कति महिना हो साथीहरू भन्नुहोस् त?
11 महिना।
11 महिना हो। अनि यो 29 भनेर उसले सोध्छ कि क्वेसनमै कोप 29 कहिले हो भनेर सोध्ने हो कि। अनि कोप 29 कहिले हो भन्यो भने त 2 र 9 जोड्यो भने कति हुन्छ?
11।
11 हुन्छ। 11 भनेको के रहेछ? नोभेम्बर महिना। अनि 11देखि कहिलेदेखि रहेछ? नोभेम्बर महिना, 11 महिनादेखि, 11 दुना कति?
22।
22। 11देखि 22सम्म। कुरो बुझिन्छ यो?
यस।
ठ्याक्कै मिलेको छ कि छैन है?
मिलेको छ।
कहिले भयो भन्यो भने सनमा ठ्याक्कै याद गर्न सकिन्छ। अब सनमा चाहिँ याद गर्ने, मैले पढाए जस्तो कुराहरू यस्ता घटनाक्रम सनमै हो। तर एकपटक के सोधेको थियो भने यही कुरालाई रेडियो नेपालको पाँचौँ तह, सम्भवतः पाँचौँ तहमा अघिल्लो पालिको 2080मा विक्रम सम्वतमा पनि क्वेसन राखेको थियो कि, विक्रम सम्वतमा क्वेसन राखेको थियो। अनि त्यसैले गर्दा योपालि मैले विक्रम सम्वत पनि राखिदिएको छु। 2081 कार्तिक 26देखि कहिले रहेछ? मङ्सिर 7 अगाडि, यो याद गर्नुहोस्, त्यसपछि मात्र यो अपवाद कहिलेकाहीँ सोध्ने कुरा हो। यसरी यो बुझ्नु होला। कहिले रहेछ त भन्यो भने कहिले रहेछ? कोप 29, 29 भने 2 9 भयो, 2 र 9मा जोड्दाखेरि 11, 11 महिना, 11 दुना 22, 11देखि 22 गतेसम्म भनेर यसरी बुझ्ने पहिलो कोप सम्मेलन। अब थोरै यसको पृष्ठभूमिमा जाउँ। अब पृष्ठभूमिको कुराहरू यसको पछाडि पछिल्लो के छ त भन्यो भने हामीले विज्ञान प्रविधि, मैले यो तपाईँको जुन दिगो विकास र वातावरण पढाइरहँदाखेरि कतिको तपाईँहरूलाई याद छ, हामीले वातावरण पढाइरहँदाखेरि 1992को अर्थ समिट पढाएको थियौँ होला है। 1992मा के भएको थियो? अर्थ समिट भएको थियो भनेर पढाएको थियौँ। 1992मा अर्थ समिटबाट कतिवटा विषय पारित भएको थियो साथीहरूलाई भन्नुहोस् त?
कतिवटा विषय पारित भएको थियो। एउटा महत्त्वपूर्ण विषय भनेको हामीले के भनेको थियौँ त त्यति बेलाको जुन रियो दी जेनेरियोमा भएको थियो यो सम्मेलन है, थोरै मैले यसको पृष्ठभूमि, रियो दी जेनेरियोमा भएको जुन अर्थ समिट जुन छ, यो अर्थ समिटबाट, यो अर्थ समिट अर्थात् पृथ्वी सम्मेलन, वातावरण विकासको लागि भएको संयुक्त राष्ट्र सङ्घीय सम्मेलन, जुन सम्मेलनमा पहिलो भनेको रियो दी जेनेरियोमा, ब्राजिलको रियो दी जेनेरियोमा भएको थियो। ब्राजिलको रियो दी जेनेरियो भएको यो सम्मेलनबाट के भयो त भने एउटा रियो दी जेनेरियो घोषणापत्र जारी भयो, दोस्रोमा भनेको रियो तपाईँको एजेन्डा 21 जारी भयो, तेस्रो भनेको फोरेस्ट प्रिन्सिपल, चौथो भनेको बायोलोजिकल डाइभर्सिटी र पाँचौँमा भनेको के हो त भन्छ युएनएफसिसी भनेर भन्छ, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धि भनेर भन्छ। हो, त्यो युएनएफसिसी जुनलाई United Nation Framework Convention on Climate Change भनेर भन्छ, यो युएनएफसिसीको रूपरेखा अन्तर्गत रहेर यो कोप सम्मेलन सञ्चालन हुन्छ भन्यो 19 यो यही युएनएफसिसीको रूपरेखामा हुन्छ भने यो युएनएफसिसीकै फर्मेसन कहिले भएको रहेछ? 1992मा भएको छ भने चाहिँ यो पहिलो कोप सम्मेलन कहिले भयो होला त? 1992 भन्दा पछि भयो होला भने त्यसपछि 1995मा गएर मात्र यो युएनएफसिसीको रूपमा पहिलो पटक तपाईँको जुन कोप सम्मेलन, कोप फर्स्ट है, कोप पहिलो कहीँ कहाँ भएको थियो भने बर्लिनमा भएको थियो 1992मा, जर्मनीको बर्लिन सहरमा यो सम्मेलन भएको थियो भनेर यो कुराहरू सम्झिनु होला है। ल ठिक छ। ल यसको बाहिरी कुराहरू पनि मैले बढ्दै छु, यहाँबाट प्रश्न सोध्ने हुनाले मात्र मैले त्यहाँ अगाडि लग्या हो यसको। अब यहाँनिर यो सम्झिनु पर्यो यो कुराहरू। ल अब यहाँनिर अगाडि हजुर, अब कोप 30 कहाँ भइरहेछ भन्यो भने कोप 30 कहाँ भइरहेछ?
ठिक छ सर।
कोप 30 भइरहेको छ ब्राजिलको बेलिम सहरमा कोप 30 भइरहेको छ भनेर बुझ्ने है। ब्राजिलको कहाँ रहेछ? बेलिम सहरमा के भइरहेछ? कोप 30 कहाँ भइरहेछ? ब्राजिलको बेलिममा। भइसकेको कहाँ छ? कोप 29 कहाँ भयो? बाकु, अजरबैजान। ल यहाँ हेर्नुहोस्, ठ्याक्कै रेडियो नेपाल भन्ने छ, चार्टर्ड एकाउन्टलाई मा सोधेको रहेछ, चार्टर्ड एकाउन्ट प्रशासनको यी तपाईँको तह 5मा यहाँ सोधेको थियो कि त्यति बेला 2080 थियो। मैले यहाँ सोधेको भनेर यसरी पनि सोध्छ है भनेर राखेको हो कि यो अघिल्लो पालिको जुन हाम्रो भएको थियो नि कोप 28 चाहिँ भएको थियो, टुक्को 28 कहिले भएको थियो भनेर यसरी विक्रम मितिमा सोधिरहेको थियो, विक्रम सम्बन्धमा सोधेको प्रशासन 5 तहलाई यहाँ भयो होला। यति बुझ्नुभयो, ठिक छ साथीहरू, यो बुझ्नुभयो। यो के सम्बन्धी हुन्छ? वातावरण परिवर्तन सम्बन्धी हुन्छ है। अब यहाँनिर एकाडेमी अवार्ड भनेर भन्छ, ओस्कर अवार्ड भनेर भन्छ है। एकाडेमी अवार्ड, ओस्कार अवार्ड कसले जित्यो भनेर भर्खरै अब यो त एकदमै महत्त्वपूर्ण छ। अब यो 1929मा 1929मा स्थापना भएको हो, पहिलोचोटि दिइयो पनि होइन एकाडेमी अवार्ड। तपाईँको राष्ट्र भनेको युनाइटेड स्टेट्स हो होइन, यसलाई एकाडेमी अवार्ड पनि भन्ने गरिन्छ। अब यहाँनिर हामीले हेरिरहँदाखेरि ध्यान दिनुहोस् है, योपालि अब कसले पायो भन्ने कुरा महत्त्वपूर्ण हो कि कुन चाहिँ मुभीले पायो, कुन चाहिँ फिल्मले एकाडेमी अवार्ड अर्थात् ओस्कार अवार्ड पायो भन्ने कुरा हो। कसले पाएको छ त? यहाँनिर हेर्नुहोस् त, कुन चाहिँले पाएको हो भन्ने ओस्कार अवार्ड पाएको भन्ने चाहिँ पहिले पाउने भनेको कुन रहेछ त भन्यो भने यो अनोरा भन्ने हो। अनोरा यो मुभीले पाएको हो, अनोरा 97 अर्थात् कति रहेछ? 97 ओस्कार अवार्ड कसले पाएको रहेछ भने चाहिँ अनोराले पाएको छ। र यो ओस्कार अवार्ड 96औँ ओस्कार अवार्ड कसले चाहिँ पाएको थियो भन्यो भने त्यो भनेको चाहिँ हाम्रो कसले पाएको रहेछ? ओपनहाइमर। यो ओपनहाइमर सुनेको छ यो नाम, ओपनहाइमर है,
जे रोबर्ट ओपनहाइमर मान्छे।
रोबर्ट चाहिँ ओपनहाइमर भनेर भन्छ। उहाँलाई के भनिन्छ? एटम बमका के भनिन्छ? पिता भनिन्छ, आविष्कारक भनिन्छ उहाँले नै है। ल ओपनहाइमर मुभीले पाएको थियो। अहिले कसले पाएको छ त? है अनोरा। यो याद गर्नुहोस् है यहाँनिर भनेपछि यो कति 97औँ अनोराले पाएछ, 96 ओस्कर भनेको हाम्रो ओपनहाइमरले पाएछ है, 96। 95 भनेको Everything Everywhere All at Once भन्नेले पाएको, 94 कोडा भन्नेले पाएको थियो र 93 प्यारासाइटले पाएको थियो। अब यो फरक परेन, यो तपाईँको जानकारीको लागि राखेको हो। यो मुख्य भनेको यही हो, सबभन्दा महत्त्वपूर्ण अहिलेको लागि। त्यो ओपनहाइमर पनि भुलिँदा फरक पर्दैन, याद त गर्नुहोस्। अब भुल्ने कुरा यस्ता चिजहरू, तैपनि यो हो महत्त्वपूर्ण कुरा यो। अब ओपनहाइमर भनेर भन्छ यो 96 ओस्कार अवार्ड, यो पुरानो हो, यो नपढ्दा पनि फरक पर्दैन है, यो जानकारीको लागि हो। कसले कसले ओपनहाइमर भनिन्छ। त्यसपछि तपाईँको निर्देशक क्रिस्टोफर नोलन सुन्नु भएको होला, तपाईँको त्यसपछि अभिनेताको कुराहरू दिएको छ, रोबर्ट जुनियर, तपाईँको डोनी जुनियर भनेर भन्छ, हाम्रो आइरन म्यान सुन्नु भएको होला होइन।
यो छ, यो त्यो अघिल्लो पालिको, यो पालिको चाहिँ अनोरा भन्ने पुस्तक हो है। मुभीबाट मुभी फरक थियो है। तपाईँको उत्कृष्ट अभिनेता र अभिनेत्रीको हो नि त भने मिकी मेडिसन भनेर भन्छ, अनोराकै नै हुन्। दुईटा कुरा चाहिँ नोट गर्नु होला। अनि पायो कसले भन्ने त अनोराले पाइसकेको छ भन्ने कुरा त हामीले चर्चा गरिसकेका छौँ है। ल, अब त्यसपछि 2024 को जुन वुमन्स T20 world cup जुन छ, महिला विश्वकप छ, T20 world cup कसले जित्यो भन्ने कुरा भर्खरै भएको छ। यस्ता खेलकुदबाट पनि सोधिरहन्छ। अक्टोबरमा भएको, धेरै टाढा छैन है। भन्यो भने कसले जितेको रहेछ? भएको चाहिँ होस्ट भनेको युनाइटेड अरब इमिरेट्स हो, जुन चाहिँ हामी युएई भनेर भन्छौँ। र जित्यो भने न्युजिल्यान्डले जितेको थियो। कसले जितेको थियो? न्युजिल्यान्डले जितेको थियो। साउथ अफ्रिकालाई हराएर न्युजिल्यान्डले जितेको थियो भनेर बुझ्ने है। T20 world cup कसले जित्यो भन्यो भने न्युजिल्यान्डले है।
John Jeffrey.
यहाँ न्युजिल्यान्ड देखिरहनु भएको छ होला T20 world cup
John Jeffrey.
है। ल, अब यहाँनिर यति चाहिँ सम्झिनु पर्यो। कुरो बुझिरहनु भएको छ साथीहरू? अब 2024 को यो भनेको T20 हो, यो भनेको वर्ल्ड कप हो। एसिया कप कसले जित्यो भन्ने हो। एसिया कपमा नेपाल पनि सहभागी थियो। पहिलोचोटि इतिहासमै पहिलो पटक एसिया कपमा नेपाल सहभागी थियो है, महिलामा पनि पुरुषमा पनि। अनि महिला र पुरुष दुइटैले पहिलो पटक भारत र पाकिस्तानसँग खेल्ने मौका पाएका थिए है। दुइटै एउटै ग्रुपमा थिए। पुरुष टिम पनि भारत पाकिस्तान र को ग्रुपमा थियो, महिला टिम पनि भारत पाकिस्तानकै ग्रुपमा थियो है। अब नेपालले पहिलो पटक सहभागिता जनाएको थियो र पहिलो पटक जित हासिल पनि गर्न सफल भएको थियो र युएईलाई जितेको थियो। पहिलो पटक कुन देशलाई जितेको थियो भन्यो भने युएईलाई चाहिँ जितेको थियो भनेर बुझ्नु पर्यो है। होस्टैलाई टिमलाई नै जितेको थियो, युएईलाई जितेको थियो, अरूसँग हार बेहोर्नु परेको थियो। अहिले पनि क्वालिफायर त खेलिरहेको छ है। ल, जित्या चाहिँ अब यो नेपालको कुरा भयो, नेपालले त एउटा गेम जित्यो, तर टुर्नामेन्ट कसले जित्यो त भन्यो भने प्रतियोगिता नै कसले जितेको थियो? हाम्रो श्रीलङ्का होस्ट थियो, श्रीलङ्काले जितेको थियो र पहिलोचोटि जित्या हो है। रनर अप इन्डियालाई हराएर श्रीलङ्काले जितेको हो भनेर बुझ्ने। ल, नेपाल त सहभागी भएको कुरा गरिसक्यौँ, टोटल 8 टिम सहभागी थिए। अब काभा भलिबल नेसन भनेर भन्छ। काभा जुन खेलकुद केसँग जोडिएछ भनेर कहिलेकाहीँ सोध्ला, काभा खेलकुद केसँग सम्बन्धित छ भन्यो भने भलिबलसँग छ भनेर बुझ्ने। काभा भलिबल नेसन लिग चाहिँ 2024 काठमाडौँमा भएको थियो र काठमाडौँमा भएको नेसन लिगमा नेपाल चाहिँ के हुनुभएको थियो साथीहरू? विजेता कि उपविजेता? ल भन्नुहोस् त, यति बेला एकदम भाइरल थियो है, हेर्नु भएको थियो होला। नेपाल के भयो त? उपविजेता भयो। जित्यो कसले? इन्डियाले जित्यो। नेसन चाहिँ इन्डियाले जित्यो, नेपाल हार्यो, सेकेन्ड भयो। तर women's beach volleyball CABA championship भनेर बिच भनेको चाहिँ तपाईँको जुन यो कसले जित्यो भन्यो भने त तपाईँको होला नेपालले जितेको थियो। भुटानमा भइरहेको थियो, सँगसँगै भइरहेको थियो कि त्यति बेला। यता नेपालमा एउटा प्रतियोगिता भइरहेको थियो, अर्को भुटानमा भइरहेको थियो। भुटानमा नेपाल महिला टिम चाहिँ फर्स्ट भयो, पुरुष टिम फेरि सेकेन्डै भएको थियो। पुरुष टिम के भयो त? सेकेन्डै भयो है। ल, अब ओलम्पिकको कुराहरू छ। ओलम्पिक कहाँ भयो भन्ने कुरा हो। ओलम्पिक पेरिस ओलम्पिक भनेर भन्छ, अर्थात् 2024 को ओलम्पिक कहाँ भयो त? समर ओलम्पिक कहाँ भयो भनेर भन्छ। संस्करण कुन देशमा भएको थियो 2024 को ओलम्पिक भन्यो भने समर ओलम्पिक कहाँ भएर रहेछ? पेरिसमा भएर रहेछ, 2024 भनिन्छ है। फ्रान्स पेरिसमा भएको थियो। नेपालले 1964बाट सहभागिता जनाउँदै आएको हो है। यो कुराहरू सम्झिने अहिलेसम्म र 2024सम्म जनाउँदै आएको छ। 64बाट जापानमा भएको ओलम्पिकबाट सहभागिता जनाउँदै आएको, टोकियोमा भएको टोकियो ओलम्पिकबाट र अहिलेसम्म जनाइरहेको छ। र यो पालि जनाइरहँदाखेरि कतिजना खेलाडी पठाएको थियो? छवटा खेल, छवटा खेलमा सातवटा खेलाडी, छवटा खेल सातवटा खेलाडी है। त्यसमा भनेको प्रिन्स दाहाल, तपाईँको शान्तु श्रेष्ठ है, त्यसपछि सन्तोषी श्रेष्ठ, एलेक्जेन्डर शाह, डुवाना लामा र मोनिता श्रेष्ठ प्रधान र के रहेछ सुस्मिता नेपाल भनेर यसरी पठाएको छ। अब कुन खेलमा कुन चाहिँ खेलाडी थियो भनेर पनि प्रश्न सोध्छ है। कुन खेलमा कुन खेलाडी, सातवटा प्लेयर्स छवटा खेलमा है, कतिवटा छवटा खेलमा भन्यो भने एथलेटिक्समा कुन रहेछ? सन्तोषी श्रेष्ठ रहेछन्। ब्याडमिन्टनमा कुन रहेछ? ब्याडमिन्टन को रहेछ? दाहालजी रहेछन्, प्रिन्स दाहाल है ब्याडमिन्टन। र जुडोमा को रहेछन्? मनिता श्रेष्ठ प्रधान। र सुटिङमा सुस्मिता, सुटिङ सुस्मिता। स्विमिङमा अलेक्जेन्डर र तपाईँको डुवाना एडी है, अलेक्जेन्डर शाह र डुवाना लामा। र टेबल टेनिसमा के रहेछ? शान्तु श्रेष्ठ भनेर भन्छ। यो कतिवटा त सातवटा खेलाडी छवटा खेलमा टोटल कतिवटा त भन्यो भने नेपालले जितेन कुनैमा टिममा पनि है। अब पुरुषमै कतिवटा रहेछ? पुरुष कति साथीहरू भन्नुहोस् त? पुरुष एउटा तपाईँको कति रहेछ त हेर्नुहोस् है, एउटा प्रिन्स दाहाल, अर्को भनेको हाम्रो के छ?
अलेक्जेन्डर र अर्को भनेको शान्ति, 3वटा पुरुष र 4वटा महिला गरी टोटल कति त 7वटा है, 4वटा महिला 3टा पुरुष। है, कुन कुन खेलमा कति भन्यो भने यहाँ दिएकै छ, यो बुझ्ने 7वटा। अब समर ओलम्पिक 2028 कहाँ भइरहेछ भनेर भन्ला। समर ओलम्पिक 2028 भइरहेको छ एलए भनेको कुन हो साथीहरू भन्नुहोस् त? अमेरिकामा भइरहेको छ, लस एन्जल्स भनेर भन्छ। कहाँ भइरहेछ? अमेरिकामा भइरहेको रहेछ। कहाँ रहेछ? अमेरिका। योभन्दा अब हेर्नुहोस् है, 20मा भयो जापानको टोकियो है। त्यसपछि हाम्रो भयो 24 पछि 20 पछि 24मा आयो पेरिसमा भयो, र 24 पछि अब 28मा भइरहेको छ अमेरिका। ल, अब जापानको टोकियोमा सहभागी हुने भनेका यी तलका यी सबै हुन्। जापानको टोकियोमा सहभागी हुने भनेका यहाँ दिएको थियो, त्यति बेला यहाँबाट प्रश्न सोध्थ्यो र राखेको यो जापानको टोकियो सहरमा हुनेवाला। त्यसमा पनि कतिजना 5जना सहभागिता जनाएको थियो। त्यति बेला सोध्थ्यो कुन खेलमा कुन खेलाडी सहभागी भयो, सुटिङमा कुन भयो भनेर भन्थ्यो होइन। त्यति बेला गौरीका सिंह स्विमिङमा गएकी थिइन्, अलेक्जेन्डर शाह पनि गएको थियो त्यति बेलाको है। सरस्वती चौधरी एथलेटिकमा गएकी थिइन्, जुडोमा गएको थियो सोनिया भट्ट। यो कुराहरू छ।
बिहानदेखि
प्रतिनिधि सभा र राष्ट्रिय सभाको लागि उपनिर्वाचन हेर्नु होला। फाउन्डेसन तेस्रो लगानी सम्मेलन कहिले भएको थियो? 2024 भएको थियो तेस्रो लगानी सम्मेलन। हल्ला नगरौँ न साथीहरू,
पानी।
हल्ला नगर्ने कि अलिकति। तेस्रो लगानी सम्मेलन कहिले भएको थियो भन्छ नेपालमा, कहिलेदेखि भएको हो है? 2081 वैशाख 16बाट 17सम्म लगानी भएको थियो तेस्रो लगानी सम्मेलन। अहिले भर्खरै के सम्मेलन भइरहेको छ साथीहरू भन्नुहोस् त? एउटा सम्मेलन कतिको अपडेटेड हुनुहुन्छ तपाईँहरूले? मैले तपाईँहरूलाई भन्ने गरेको छ है।
ऊर्जा समिट हो कि?
कुन समिट?
ऊर्जा।
ऊर्जा होइन, अहिले सगरमाथा संवाद भइरहेछ भनेको थिएँ नि मैले है।
ए त्यो जेठ, त्यो जेठ 2 गतेवाला।
हो, 2देखि 4। हजुर हो, यो याद गर्ने है, यो कुरो बुझिन्छ, यो महत्त्वपूर्ण
के पनि समिट भने कि अर्कै भनेको थियो त्यसमा? संवाद भनेको थियो।
समिट नै हो, संवाद समिट नै हो। अब नाम चाहिँ संवाद राख्या, समिट नै हो अब है। तपाईँहरूका सम्मेलन जस्तै एउटा आयोजना गरेको नेपालले आफ्नो तर्फबाट, अन्य देशका ठुल्ठुला नेताहरूलाई बोलाउने भन्ने प्लान थियो तर आएनन् है। कहिलेदेखि भएर रहेछ भन्यो भने 2देखि 4सम्म भइरहेको छ जेठको, अहिले भर्खरै भइरहेछ, आजदेखि सुरु भयो, आज 2 गते होइन साथीहरू? ल हो भन्यो भने यो त लगानी सम्मेलन भयो।
हो।
अब हेर्नुहोस् एउटा कुरा यो छ, अब चुच्चे नक्सामा राख्ने निर्णय त्यो छोड्नुहोस्, अब यो पुरानो भइसक्यो। बरु योभन्दा महत्त्वपूर्ण कुरा यो पुरानोको यो कहिले भयो भन्ने भन्दा पनि यो चाहिँ महत्त्वपूर्ण छ। जस्तै पहिलो पटक मुद्रा प्रचलनमा ल्याउने व्यक्ति मानदेव, मुद्रा मनाङ्गको कुरा, कागजी नोटको प्रचलन, यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण। नोट प्रकाशनमा ल्याउने संस्था कुन त्यो जानकारी, पहिलो नेपालको गभर्नर कुन हो, गभर्नरलाई पुरानोमा के भन्थ्यो, खचान्सी भन्थ्यो, खचान्सी कतिजना थिए, 3जना थिए, यो कुराहरू बरु यहाँबाट सुन्न सक्छ। उतातिर यदि हाम्रो जुन बैंकतिर गयो भने झन् यो महत्त्वपूर्ण भयो। अहिले भनेका हाम्रा महाप्रसाद तपाईँको अधिकारी छन्, यो पनि चेन्ज भयो जस्तो लाग्छ, गभर्नर अहिले चेन्ज भइसक्यो है, चेन्ज हुनेवाला छ, लिएको छैन होइन, सक्यो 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 यिनको कार्यकाल पनि। यो भयो। अगाडि खचान्सी भन्थ्यो है, मोरु भन्थ्यो, नेपाली रुपियाँलाई के भन्थ्यो थाहा छ तपाईँहरूलाई? मोरु भन्थ्यो, मोहर रुपियाँ, मोहर रुपियाँ, ए मोहर रुपियाँ अगाडि यसरी लेखिन्थ्यो।
मोरु।
अब कुन कुन नोट कहिले प्रकाशन भयो भन्ने कुरा यहाँ छँदैछ। 50को नोट 2034, 2को नोट 2038, 20को नोट 2039, त्यसपछि 250को नोट 2052मा भयो है, यो कुराहरू छ। 10को नोट पोलिमर नोट भनेको हाम्रो 2058, दक्षिण एसियामा के हो त दोस्रो हो है, यो देख्नु भएको थियो होला प्लास्टिकको नोट, पोलिमर नोट,
ज्ञानेन्द्र राजावाला होइन त?
ज्ञानेन्द्र राजावाला है। अब कहाँ कहाँबाट प्रकाशन हुन्छ पैसा भनेको ए नेपाली नोट हाम्रो यो 1 रुपियाँ भनेको पोल्यान्डबाट, 2 रुपियाँ युकेबाट है, 5 रुपियाँ भनेको चिनबाट, 10 रुपियाँ चिनबाट, 20 रुपियाँ चिनबाट, 50 रुपियाँ फ्रान्सबाट छापिन्छ। त्यसपछि हाम्रो भनेको युकेबाट छापिन्छ, 100 500 भने चिनबाट, 1000 रुपियाँ चिनबाट छापिन्छ। छपाईको सङ्ख्या कहाँ छापिन्छ भनेको यहाँ हेर्नुहोस्, हाम्रो देशमा छापिँदो रहेछ पैसा। ल राष्ट्रिय सङ्घले यो भनेको यो अहिले है, यो आर्थिक भनेको यो युएनमा पढ्दाखेरि पनि मैले भनेको थिएँ होला, कुन अवधिको लागि आर्थिक तथा सामाजिक परिषदमा विजयी भएको छ, कहिलेदेखि 24देखि 26सम्मको लागि है। अहिलेसम्म 4 पटक हामी सुनिसकेका छ, 80 82 र 1देखि 3 र 2013देखि 15 र अहिले कति त भनिरहँदाखेरि अहिले चाहिँ हाम्रो 24देखि 26सम्मको लागि, अहिले कति 24देखि 26सम्मको लागि नेपाल चाहिँ यसरी चुनिसकेको छ, निर्वाचित भएको छ भनेर बुझ्ने है। ल, यो अहिले आर्थिक तथा सामाजिक परिषदमा कतिजना कति सदस्य हुन्छ त? 54 सदस्य हुन्छन्। नेपाल अहिले 3 वर्ष कार्यकालको लागि चुनिएको छ भनेर बुझ्ने है। 24, 25, 26, 24लाई गनेर।
थपेन।
हजुर,
24देखि 26लाई नि त्यहाँ तल हाल्न बाँकी कि के हो त्यो?
कुन चाहिँ भन्नु? यहाँ यहाँ हाल्न बाँकी। यो 3 पटक निर्वाचित भयो, यसभन्दा अघि हो नि त यो, हेर्नु त यहाँ, ए यसअघि यहाँ चाहिँ यो चौथो पटक भयो। अब कति पटक भयो त नेपाल? चौथो, 4 पटक। यो अस्ति यो क्वेसन सोधेको थियो कि, यो कतिको हेर्नु भएको थियो यो है, यो यहाँनिर मैले पनि ठ्याक्कै यो मात्र राखेको थिएँ समसामयिकमा, ठ्याक्कै अस्ति क्वेसन सोधेको थिएँ, कुन चाहिँमा ठ्याक्कै संस्थानतिर सोधेको थियो। पृथ्वी, चन्द्रमा र मङ्गल ग्रह बीच तपाईँको प्रस्तावित रेल यातायात कसले चाहिँ गरेको हो त, कसको योजना भनेर, कुन देशले गरेको योजना हो? जापानले। कसले गरेको? जापानले है। चन्द्रमामा जापानी अन्तरिक्ष यात सफल अवतरण भयो भनेर भन्छ। कुन त यो त यो पाँचौँ राष्ट्र भन्यो तपाईँको चन्द्रमा नै अवतरण गराउने अन्तरिक्ष यान तपाईँको के गर्ने अवतरण गराउने पाँचौँ राष्ट्र भनेको थियो। कुन चाहिँ? जापान। चौथो राष्ट्र भनेको भारत पुगेको थियो, चौथोमा भारत है। यो याद गर्न सोध्छ, अरुचि भाजा भनेर याद गर्ने, अरुचि भाजा, अरुचि भाजा, अमेरिका, रुस, चीन, भारत, भारत चौथो पुग्यो र जापान पाँचौँमा है। र स्लिम नामक यो जहाज 2024 जनवरी 19 र भारत त चन्द्रयान 3 भनेर मुभी पनि बनाइसकेको छ उसले होइन, यो कुराहरू छ। दक्षिणी ध्रुवमा पहिलो पटक गर्ने देश हो, सफल राष्ट्र।
त्यो नष्ट भएको होइन त्यो चन्द्रयान 3 भन्ने दक्षिणी ध्रुवमा जान्छ त्यो पहिलो हो त?
पहिलो हो, पहिलो है, दक्षिण ध्रुवमा पुग्ने पहिलो हो, कुरो बुझिन्छ है। दक्षिण ध्रुवमा पुग्ने पहिलो हो, चन्द्रमा पुग्ने चाहिँ चौथो हो, कुरो बुझिन्छ है। ल, यही कुराहरू छन्। ल, अब यहाँनिर स्विजरल्यान्डसँग दोहोरो हवाई सम्झौता कहिले भन्ने छ। अब यहाँ यो परदेश आएको यो छँदैछ। अब यहाँनिर हेर्नु, स्विजरल्यान्डसँग दोहोरो हवाई सम्झौता, अहिलेसम्म नेपालले दोहोरो हवाई सम्झौता गरेको राष्ट्र कतिवटा छन्?
42।
कतिवटा राष्ट्रसँग दोहोरो हवाई सम्झौता 42वटा राष्ट्रसँग गरेको छ।
42।
42 राष्ट्र कुन हो त भन्यो भने कुन रहेछ त?
स्विजरल्यान्ड।
हो, स्विजरल्यान्ड है। कुन रहेछ त? स्विजरल्यान्ड भनेर बुझ्नु पर्यो। कहिले रहेछ त? 2024 फेब्रुअरी 6 मा गरेको रहेछ। 2080 माघ कहिले? 23मा है।
23।
ल, गर्ने यो सोधिरहन्छ किनकि तपाईँहरूलाई उतातिर यातायात संचार त्यो पढ भनेको छ। पहिलो कुन हो भनेपछि पहिलो देश कुन हो त? धेरै ठाउँमा पाकिस्तान कहीँ रसिया लेखा भेटिन्छ, भारत हो है। पहिलो नेपालसँग हवाई सम्झौता भएको राष्ट्र कुन हो त? भारत हो भनेर बुझ्ने, ठिक छ। ल ल, अब यो पुरानो भइसक्यो, 80 फागुनको हो, 81 भइसकेको छ। यो हाम्रो भक्तराज आचार्यको हाम्रो स्वर्गीय है भजन शिरोमणि र योगेश राज वैद्य यिनको निधन भएको थियो, त्यति बेला सोध्या पनि थियो, अहिले त पुरानो भइसक्यो। ल, अर्थतन्त्रको कुरा पनि यो चेन्ज भइसक्यो। अर्थतन्त्र अहिले यो चेन्ज मैले रोक्नु छ, यो पछि चेन्ज गर्नु पर्ला। ल, आज यति नै गरौँ है। अब आर्थिक सर्वेक्षण त मैले पढाइसकेको छु। ल, आज यति नै गरौँ।
तर अहिले भर्खर के सम्मेलन भइरहेछ भन्दै हुनुहुन्थ्यो अघि?
अहिले सगरमाथा संवाद भइरहेछ भनेको के विश्व स्तरमा जुन ल जलवायु परिवर्तनले गर्दा कस्तो असर पारेको छ भन्ने कुरादेखि लिएर विषयमा सगरमाथा संवाद भइरहेको छ, त्यो कहाँ भयो भन्ने कुरा हो।
ए हस्।
ल, त्यो लेख्नु होला है साथीहरू। आज यति नै गरौँ। धन्यवाद सबैजना साथीहरूलाई। शुभरात्रि, good night.
Good night sir.
Sir, जलवायु परिवर्तन के भन्नुभयो?
यही जलवायु परिवर्तनले जुन हाम्रो असर पारेको छ नि, यो हाम्रो के भन्छ
अँ।
हिमालहरूमा र जुन हिउँ पग्लिने कुरादेखि लिएर सबै यो जलवायु परिवर्तनलाई कन्सर्न विषय, मुख्य विषय बनाएर हिमालहरूको है।